मान्य सदस्य गोविन्द पन्थी, त्यसपछि मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, आज म खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलमा सहभागी हुँदै गर्दा यो विधेयकप्रति आफ्नो समर्थन व्यक्त गर्न चाहन्छु। नेपाल प्राकृतिक स्रोत साधनले सम्पन्न देश हो, तर विडम्बना के छ भने हामीसँग स्रोत छ, सम्भावना छ, तर त्यसको वैज्ञानिक अध्ययन, अन्वेषण र व्यावसायिक उत्खनन गर्ने राज्यको क्षमता र प्राथमिकता कमजोर देखिन्छ। खानी तथा भूगर्भ विभागको स्थापना विषम 2033 सालमा गरिएको हो। यसको मूल उद्देश्य नै देशका खनिज सम्पदाको अन्वेषण गरी खनिजजन्य उद्योगको विकास मार्फत उद्योग तथा आर्थिक विकास गर्नु हो। तर केही दिनअघि हामी आफै खानी तथा भूगर्भ विभागमा गयौँ र त्यहाँको अवस्था बुझ्ने प्रयास गऱ्यौँ। 400 बढी जना स्वीकृत दरबन्दी रहेका विभाग अहिले 150 जना हाराहारीको जनशक्तिमा सीमित रहेको जानकारी हामीले पायौँ। त्यति ठुलो जिम्मेवारी बोकेको विभाग यसरी कमजोर जनशक्तिमा चलाएर हामीले देशका खनिज सम्पदाको वैज्ञानिक अन्वेषण र दीर्घकालीन उत्खनन कसरी गर्न सक्छौँ? अझ गम्भीर कुरा, हामीसँग खानी तथा खनिज क्षेत्रको दीर्घकालीन राष्ट्रिय योजना कहाँ छ? कुन खनिजको कहाँ सम्भावना छ? कति भण्डारण छ? त्यसको आर्थिक मूल्य कति हो? कसरी उत्खनन गर्ने र त्यसलाई प्रशोधन गरी स्वदेशमै उद्योग स्थापना गर्ने भन्ने स्पष्ट कार्ययोजना आवश्यक छ। सभामुख महोदय, म गुल्मी जिल्लाको जनप्रतिनिधि पनि भएकोले गुल्मीको एउटा उदाहरण यहाँ राख्न चाहन्छु। गुल्मीको नेटा, दरबार तथा तमघास आसपासमा कोबाल्टको सम्भावना रहेको कुरा लामो समयदेखि चर्चामा छ। विगतमा त्यहाँबाट कोबाल्ट उत्खनन गरी भारतमा निर्यात गरेको उल्लेख समेत पाइन्छ। त्यस्तै गुल्मीमा फलाम, तामा, चुनढुङ्गा लगायतका खनिजको सम्भावना रहेको छ। तर प्रश्न यो हो, हामीले त्यसको विस्तृत वैज्ञानिक अन्वेषण कहिले गर्ने, सम्भावित भण्डारण कति छ भनेर कहिले प्रमाणित गर्ने र त्यसलाई उद्योगसँग कहिले जोड्ने? नेपालको तल्लो हिमालय क्षेत्रमा धातु खनिजसँगै चुनढुङ्गा, डोलामाइट लगायतका खनिजको सम्भावना रहेको कुरा खानी तथा भूगर्भ विभागले पनि उल्लेख गरेको छ। त्यसैले नेपालको समृद्धिको कुरा गर्ने हो भने खानी तथा खनिज क्षेत्र सरकारको प्राथमिकता नै पर्नुपर्छ। हामीले वर्षौँसम्म कच्चा पदार्थ आयात गरेर उद्योग चलाउने होइन, आफ्नै देशमा रहेको प्राकृतिक स्रोतको वैज्ञानिक अन्वेषण, उत्खनन, प्रशोधन र मूल्य अभिवृद्धि गर्नुपर्छ। कानुन बनाउँ मात्रै होइन, खानी खोजौँ, खनिज निकालौँ, स्वदेशमै प्रशोधन गरौँ र त्यसबाट रोजगारी, उद्योग र राष्ट्रिय समृद्धि निर्माण गरौँ। यिनै सुझावसहित म प्रस्तुत विधेयकको सैद्धान्तिक पक्षमा समर्थन जनाउँदै यसको प्रभावकारी कार्यान्वयनका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।